बालेन सरकारका 15 काबिल मन्त्री, सोभितादेखि सुदनसम्म, हेरौँ पुरा विवरण। नेपालको नयाँ राजनीतिक परिदृश्यमा बालेन शाह नेतृत्वको सरकार गठनसँगै मन्त्री चयन प्रक्रिया पनि रोचक मोडमा पुगेर टुङ्गिएको छ। रासपाको नेतृत्वमा बनेको यो मन्त्री परिषद अपेक्षा, प्रयोग र नयाँ पुस्ताको परीक्षणको रूपमा हेरिएको छ। यस सरकारमा अर्थ मन्त्रालयको चाबी स्वर्णिम वाग्लेलाई दिएको छ। अर्थशास्त्रमा गहिरो पकड भएका अर्थशास्त्री वाग्लेबाट आर्थिक सुधार, लगानी मैत्री वातावरण र वित्तीय अनुशासनको अपेक्षा गरिएको छ। कानुन मन्त्रालयमा सोभिता गौतम चयन गरिएको छ, जसले युवा नेतृत्वलाई अवसर दिएको सन्देश दिन्छ। उनी कानुनकी ज्ञाता पनि हुन्, उनी अधिवक्ता पनि हुन्। परराष्ट्र मन्त्रालयमा शिशिर खनाल नियुक्त भएका छन्, जो नीतिगत सोच र अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलित दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। ऊर्जा मन्त्रालयमा विराज भक्त श्रेष्ठको प्रवेशले ऊर्जा क्षेत्र सुधारको अपेक्षा बढाएको छ भने गृह मन्त्रालयको जिम्मा सुदन गुरुङलाई दिएको छ। सुदन गुरुङ तिनै व्यक्ति हुन् जो जेनजी आन्दोलनको नेतृत्व गरेका थिए, जसले सुरक्षा र सुशासनमा कडा कदम चाल्ने सङ्केत दिइसकेका छन्। ऊर्जा मन्त्रालयमा अमरेश कुमार सिंहको छलाङ रोचक मानिएको छ यो दृश्य। विशेष गरी उनी शक्तिशाली प्रतिस्पर्धी गगन थापालाई हराएर आएका कारण पनि। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी प्रतिभा रावललाई दिएको छ। प्रशासनिक सुधारमा भूमिका खेल्ने अपेक्षा गरिएको छ। कृषि मन्त्रालयमा गीता चौधरी, सञ्चार मन्त्रालयमा विक्रम तिमिल्सिना र श्रम मन्त्रालयमा दीपक शाहलाई मन्त्री नियुक्त गरिएको छ। शिक्षा मन्त्रालयमा सस्मित पोखरेलको चयनले युवा र शैक्षिक सुधारप्रति सरकारको ध्यान गएको देख्न सकिन्छ। भौतिक पूर्वाधार मन्त्रालयमा सुनिल लम्साललाई मन्त्री बनाइएको छ, जसबाट पूर्वाधार विकासमा गति आउने अपेक्षा गरिएको छ। महिला बालबालिका मन्त्रालयमा सीता वादीलाई र स्वास्थ्य मन्त्रालयमा निशा मेहतालाई नियुक्त गरिएको छ, जसले सामाजिक क्षेत्र सुधारमा ध्यान दिने सङ्केत दिएको छ। यता डिपी अर्याललाई गृहमा रस्साकसी भइरहेको थियो, तर उनलाई अन्ततः सभामुख बनाउने सहमति भएको छ, जसले रवि बालेनको शक्ति सन्तुलन र आन्तरिक सहमतिलाई देखाउँछ। उनी गृह मन्त्रालयका दावेदार भए पनि अन्ततः सभामुखमा सहमति जुटेको हो। यस सहमतिमा रवि लामिछानेको पनि महत्त्वपूर्ण भूमिका रहेको बुझ्न सकिन्छ। समग्रमा बालेन नेतृत्वको मन्त्री परिषद अनुभव र नयाँ अनुहारको मिश्रण हो। धेरै मन्त्रीहरू पहिलो पटक कार्यकारी जिम्मेवारीमा आएका छन्, जसले अवसरसँगै चुनौती पनि बोकेको छ। अब हेर्न बाँकी छ, यी अनुहारहरूले अपेक्षा अनुसार परिणाम दिन सक्छन् कि केवल आश्वासन र प्रोपोकाण्डमै सीमित हुन्छन्।